नमस्ते हजुर सम्पूर्णमा, म मुकेश राई। अति नै मनमोहक दृश्य देखाउँदैछु। यो दृश्य चाहिँ 1989को हाम्रो दार्जिलिङदेखि घुमसम्मको बिचको बाटो हो यो। तपाईहरुले चिन्नु पनि सक्नुहुन्छ होला। अति नै सुन्दर दृश्य छ अनि सफा पनि छ अनि क्लियर छ यो फोटो। त्यसले गर्दा हजुरहरूलाई डिटेलमा देखाउँदैछु मैले है। यो पछाडिपट्टिको बिल्डिङहरू तपाईहरुले कता कता पर्छ यो चिन्नु भयो कि भएन है। यो सायद टिबी हस्पिटलको छेउछाउतिर जस्तो लाग्छ मलाई। अनि यो माथि डाँडाहरू जति पनि देखिरहेछ त्यस समयमा हेर्नुहोस् घरै छैन के पहिला 89सम्म पनि यति खुल्ला थिएछ। अनि यो बिल्डिङ चाहिँ मैले चिन्नै सकिनँ। हेर्नुहोस् त, तपाईँहरूले कसैले चिन्नुभयो कि टिबी हस्पिटलै जस्तो लाग्छ मलाई चाहिँ हुनु चाहिँ। अनि यो माथि स्परतिर देखिरहेको रातो रातो छाना भएको यो चाहिँ जलापहाड आर्मी क्याम्प टिए बटालियन बस्छ, जो चाहिँ मेरो पल्टन हो। अनि यो ब्यारिकहरू सबै त्यो टपको रातो छाना भएको माथिकोदेखि अलिकति मुनिको यो माथिको डल्लो देख्नुभयो होला, यो चाहिँ त्यहाँको मेस हो। अनि यो बिचको रातो छाना भएको यसलाई चाहिँ 1 नम्बर ब्यारिक भन्छ। अनि यो तल्लो छाना भएको चाहिँ यो चाहिँ 2 नम्बर ब्यारिक भन्छ। अनि यो बिचमा जङ्गल देख्नुहुँदैछ, त्यस समयमा यस्तो थिएछ। तर अहिले यहाँ चुन्दुरा भन्ने एउटा गाउँ छ है। तर त्यस समयमा यस्तो घना जङ्गल थिएछ। हेर्नुहोस् त, घरहरू छैन। यो पछाडिपट्टिको जङ्गलको कुरा गर्दैछु। अब समय बदलेर कहाँदेखि कहाँ पुगिसक्यो है। अति नै मनमोहक दृश्य मुनि तपाईँहरूले देख्नुहुँदैछ हाम्रो दार्जिलिङ हिमालयन रेलवे DHR है। यसको पनि हाम्रो पहाडमा छुट्टै इतिहास छ, सबैलाई थाहा छ हैन। अनि हरियालीहरू हेर्नुहोस्, यो हरेक फोटोहरू हेर्दाखेरि यस्तो लाग्छ कि त्यो पुरानो समय कति सुन्दर थियो होला, हामी कल्पना पनि गर्न सक्छौँ। अनि यो DHR को कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ नर्थ ब्रिटिस 1928 भनेर भनिएको छ। अनि दार्जिलिङदेखि घुम जाँदै गरेको टुरिस्ट ट्रेन थिएछ यो। यो फोटो खिचिएको थिएछ 10 तारिक 11 महिना 1989। ल है साथीहरू, कस्तो लाग्यो भन्नुहोला।